यहाँ देख्न सक्नुहुनेछ प्रसिद्ध शक्तिपीठ पाथिभरा क्षेत्र है, घन्टीको चट्ट गेट हो यो चाहिँ। धेरै समयपछि हजुरहरूलाई सुकेटार बजार देखाउने कोसिस गर्दैछु। हामी जाने चाहिँ माथि हो view tower. So let's see guys है। यो ठाउँको भ्लग चाहिँ मैले धेरै बनाएको छु, फेरि पनि बनाउँदैछु। सो यहाँ हाम्रो साथीहरू हुनुहुन्छ अनि हाम्रो डिबी सर यहाँ, म छु यहाँ, मस्त गइँदैछ। तर यो ठाउँलाई व्यवस्थापन गरियो भने त नि एकदम दामी हुन्छ क्या, तर छैन नि त व्यवस्थापन। ल ओइ सुकेटार, सुकेटार हामी आएको बाटो। ल ओ हो र। Hello guys, good morning and welcome back to my new video है। हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। साथीहरू, हिजोको भ्लग हेर्नु भएको छैन भने हेर्नु होला फक्ताङलुङ गाउँपालिकाको। अनि आज चुनावको भोलिपल्ट आज गणना हुँदैछ भोट है, कसले बाजी मार्ला हेर्दै जाउँ। अनि भ्लग लास्टसम्म हेर्नु होला। बाइक धुनुपर्ने छ साथीभाइहरू, यस्तो छ। हिजो चाहिँ दामी मौसम भएको थियो, आज चाहिँ फेरि ढुम्मो परिसकेको छ। मिस्टर डिबी राईले जुत्ता लाउँदैछ। आम्मामा, फेरि यो बुट हो क्या, 1914मा पाएको बुट। ल सो साथीहरू, भ्लग लास्टसम्म हेर्दै रहनु होला। आजको पनि भ्लग स्टार्ट भइसकेको छ। अनि नयाँ नयाँ साथीभाइहरू हाम्रो च्यानलमा जोडिनु होला है। ल बाइक फाइनल्ली धोएँ मैले, आफै धोएँ बाइक। हिजो अलिकति लडेर यहाँको यो भाँच्यो, अब यो लाउनु पर्ने हुन्छ। चट्ट टिलिक्क टल्काएको छु, आफै धोएँ आज। यहाँ धुने भाइहरू सबै बिजी रहेछ। चट्ट अब एकछिन सुकाउने हो, अब डिबीले उसको आफै धुन्छ। मामा यस्तो गर्मी लाग्यो, पसिनै आयो यार बाइक धुँदाखेरि। ल यस्तो छ आज ताप्लेजुङमा बाइक यति धेरै छ, किन भन्दा मतगणना हुँदैछ नि त, त्यसले गर्दाखेरि मान्छेलाई के हो कसो हो लागिरहेछ। सो हामी पनि न्युज पढेको पढेको छौँ। ल यस्तो छ, यो लेगार्ड पनि बाङ्गे छ, मेरो लेगार्डलाई पनि म अलिक सिधा बनाउनु पर्ने हुन्छ। लेगार्ड पनि बाङ्गे छ नि त उयो। लु मामा यसलाई ऊ त्यहाँ खुवाइदिनुहोस् ल। ल यसलाई त्यसलाई ऊ यहाँ ऊ यहाँ मामा। लु त मामा मेरो प्यारो। ल साथीहरू, फाइनल्ली बाइक आफै आज मस्तसँगले धुइयो। अनि अब चाहिँ सुकेटारको यात्रा तय गरियो। सन्तोष सरले जाउँ भनेर, अब जाउँ न त के छ र, काम छैन भनेर चट्ट जाँदैछौँ। तर माथि पानी पर्दैछ कि जस्तो मलाई शङ्का लागिरहेछ। सो गाइज होइन, जे भए पनि अब ताप्लेजुङको सुकेटारको त्यो माथिको सनराइज हेर्ने ठाउँ भ्यू टावरमा लगेर जाँदैछु म तपाईँहरूलाई। सो त्यो ठाउँको भ्लग गाइज है, आजको दिनको लागि हाम्रो भिडियो कस्तो लाग्छ कमेन्ट चाहिँ गर्न नछुटाउनु होला है। पछाडि डिबी सर आउँदै हुनुहुन्छ, सन्तोष सर आउँदै हुनुहुन्छ, अगाडि चाहिँ पदम छ क्या चट्टसँगले। अहिले त अनि बजार त भिड्दी छ नि हौ, अब गणना हुँदैछ चट्टसँगले भोट। यस्तो छ है साथीभाइहरू, ताप्लेजुङको मौसम आजको त्यति राम्रो छैन। आम्मामामा, अदालतमा त मान्छे त अनि टन्नै छ त हौ गणना।
जाउँ न हामी नै त्यहाँ, हामी नै जाउँ न।
हामी गएर के गर्नु, बाहिर हाँस्दै बस्नु होला नि।
अरे भोट त्यो के अरे ऊ सङ्ख्या भन्ने बित्तिकै ठुलो ठुलो कराउनु, जुन पार्टीको आए पनि कराउनु।
कराउनु थाल्नु। ल ठिक छ गाइज है, भ्लग हेर्दै रहनु होला। हामी सुकेटार पुग्न लाग्यो, यो आलु कटेज भन्ने ठाउँमा पुग्यौँ। यहाँ चाहिँ घन्टीको गेट छ साथीभाइहरू, चट्टसँगको मस्त दामी घन्टीको गेट छ। यो चाहिँ आलु आलु कटेज भन्छ यो माथि चाहिँ। सो अब यहाँबाट सुकेटार पुगि नै हाल्यो उहीँ मासतिर हो। यहाँ देख्न सक्नुहुनेछ प्रसिद्ध शक्तिपीठ पाथिभरा क्षेत्र है, घन्टीको चट्ट गेट हो यो चाहिँ। चिसो भयो कस्तो आज, अब कहीँ नजाने भनेर हल्का पातलो लुगा लगाएको त अहिले त अनि मरियो त चिसोले। अनि बाइक पनि आफै यस्तो घोटेर धुको यार, फेरि हिलोमा हिँड्नुपर्ने भयो। सुकेटारदेखि माथि त छैन नि त पिच, बाटो कस्तो छ थाहा छैन, निकै भयो नआएको सुकेटार। फाइनली सुकेटार हामी प्रवेश गरिसकेका छौँ। धेरै समयपछि हजुरहरूलाई सुकेटार बजार देखाउने कोसिस गर्दैछु। हामी जाने चाहिँ माथि हो view tower. So let's see guys है। अनि एकदमै चिसो छ सुकेटार चाहिँ, एकदमै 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 चिसो छ। के गर्नु साथीभाइहरू, अब बिस्तारो गइँदैछ। सुकेटारमा त निकै नै चिसो छ रहेछ हौ। बजारमा गर्मी आइसक्यो, अहिले पनि चिसो छ यार सुकेटारमा। आमामामामामा, हेरौँ घाँसको भारी चट्ट ल्याएको यहाँ दिदीहरूले। के को घाँस हो, सोतर जस्तो छ त, बाख्रालाई घाँस रहेछ। अब यहाँदेखि कस्तो छ नि फेरि, अब यहाँदेखि कस्तो छ नि, यो पिच बनाउने भनेको अहिलेदेखि होइन, कहिले पिच बनाउँदैन यार। होइटेरिका हेरौँ त, सुकेटार प्रवेश भयो। हामी जाने ऊ त्यो माथिको डाँडामा यार। जेस डे वक हुन्छ के, जे भए पनि हामीलाई पसिना झार्नु छ, तर यो जाडोमा पसिना झर्दैन है। ल साथी हो, यो चाहिँ एयरपोर्टको चट्टसँगले घुम्ने ठाउँ हो। यो मासतिर यसो हावासावा खाने ठाउँ हो। फाइनल्ली भन्नुपर्दा चाहिँ म लोकेशलाई अब जङ्गल जङ्गल कुदाएर लानु पर्यो भन्दैछु। यहाँनिर एयरपोर्ट देख्यो है गाइज। ल हाम्रो सुकेटारको एयरपोर्ट। बसौँ न एकछिन हावा खाने। हावा खानु आएको होइन हामी, होइन नि सर, हावा खानु आएको, हावा खाँदै जाउँ भनेर नि। निकै राम्रो जाडो चिसो रहेछ यो सुकेटारमा। अनि एकछिन चिसो हावा खाउँ न भनेर यहाँनिर विश्राम गरिरहेछौँ। हाम्रो ताप्लेजुङको एकमात्र एयरपोर्ट सुकेटार एयरपोर्ट देख्न सक्नुहुनेछ चट्टसँगले। त्यस्तो छ, ऊ तल छ घरहरू। सो हामी चाहिँ माथि भ्यू टावर जाँदैछौँ है। हाम्रो ग्याङ ए टक्कसँगले तिनवटा बाइकमा छौँ हामी साथीहरू। चट्टसँगले हामी यो डाँडामा छौँ। हामी गुप्ते त पुग्यौँ, तर अब यहाँबाट जानुपर्ने बाटो कहाँदेखि जान्छ हौ? ऊ त्यहाँदेखि छिर्छ बाइक,
बाइक पनि माथि जान्छ।
माथिसम्म जान्छ नि, ऊ यहाँदेखि जान्छ नि।
अनि आफू अनि गएको छैन अहिलेसम्म।
गएको र त यहाँ बाटो म खोज्दैछु त।
तिरिङ्गे भन्छु त।
ओइ जान्ने हुन्छ धेरै, यतै होइन सन्तोष सर जाने, माथि होइन। अँ दादा भएर कुद्दैछ राई केटा, गयो छिर्यो।
अनि यहाँ चाहिँ कहाँ कहाँ जाने बाटो हो यो?
यो उता फाकोलातिर जान्छ होला, तिरिङ्गेतिर,
अनि थाकोलादेखि त माथिबाट जान्छ
यहाँदेखि पनि जान्छ होला। खुल्यो भने सबै देखिन्छ नि उतापट्टि, त्यहाँ माथि डाँडादेखि।
हो र?
अँ
कि जाउँ तिरिङ्गे
कहाँ अघि हिजै जाउँ भनेको नि म, तपाईँ मान्नुहुन्न।
जाउँ।
भिडियो भइरहेछ गाइज। फाइनली लोकेश अनेक अनेक बोल्छ। सो फाइनल्ली ताप्लेजुङको भ्यू टावर सनराइज हेर्ने डाँडा फेरि पनि मैले ल्याएर आइसकेको छु तपाईँहरूलाई। बाइक यहाँनिर राखेको छु, तिनटै बाइक। अब हामी यहाँबाट हिँड्दै जानुपर्ने हुन्छ। यो ठाउँमा चाहिँ मान्छे एकदमै कम आउन थालेछ अहिले, छैन राम्रो। टक्क झारसार उम्रिसकेछ। लोकेश के हो? लोकेशलाई फेरि धेरै कौतूहलता भइरहेछ। उसले आज कसले जित्ला कसले के गर्ला भनेर न्युज हेरेको हेरेै छ। फेरि हामी आफ्नै चिलमा छौँ, जङ्गल भइसकेछ यो चाहिँ।
ल हामी निकै माथि आइसक्यो, अब चाहिँ हामी पुग्न लाग्यो। यो ठाउँको भ्लग चाहिँ मैले धेरै बनाएको छु, फेरि पनि बनाउँदैछु। सो यहाँ हाम्रो साथीहरू हुनुहुन्छ अनि हाम्रो डिबी सर यहाँ, म छु यहाँ, मस्त गइँदैछ। यो मौसम चाहिँ एकदम मजाले खुल्नु भने चाहिँ अझै दामी हुन्छ, तर मौसम खुलेन। ड्रोन ल्याउँदा अझ राम्रो हुन्थ्यो, ड्रोन ल्याइएन। अब भोलि पर्सि फेरि खिच्नुपर्छ नि, किन यो यतापट्टि त कस्तो खालको छ यार। वाउ। यहाँ चाहिँ उता उता जाने गाउँ जाने रोड छ। फाइनल्ली भ्यू टावर पुगिसकेका छौँ। यस्तो छ ठाउँ, यहाँ हो भ्यू टावर। तर यहाँ दुईवटा भ्यू टावर छ, यताको भ्यू टावर यहाँनिर यो। तर यो ठाउँलाई व्यवस्थापन गर्यो भने त नि एकदम दामी हुन्छ क्या, तर छैन नि त व्यवस्थापन। ल ओइ सुकेटार गाइस है, त्यहाँ छ साथीहरू, मस्त आइपुग्यो। ए यहाँनिर यताबाट काफ्लेपाटी माथि फावा खोला सिकाइचाहरू यता हो। यस्तो छ, कस्तो गल्यो यार, उकालो हो नि त। गाइज गाइज ल उतापट्टिको भ्यू टावर चाहिँ यस्तो उकालो हिँड्नुपर्छ समातेर। यहाँ भत्किसक्यो, ए लु यो त भत्किसकेछ नि त हौ। आम्मामा यस्तो उकालो भत्किसकेछ। डन दादा हो। सिकाइचाहरू कसले कति जित्यो? लोकेश सुकेटार हामी आएको बाटो। ल
माटोमै।
ओ हो र, हामी आएकै सर यो हो नि, ऊ त्यहाँ बसेर। ल यही हो ताप्लेजुङको सनराइज हेर्ने भ्यू टावर गाइस। यहाँनिर आगो फुकेर चिलमा भोटकाहरू बियरहरू खाएको रहेछ। ल सबैलाई रमाइलो छ नि? कोही बोलेन। ए
ओर्ली हो ओर्ली।
ल ओर्ल्यौँ क्या, बिस्तारो है, बिस्तारो बिस्तारो है सरहरू, बिस्तारो। डेन्जर ठाउँ छ। ल जाउँ, ल जाउँ।
ल फाइनली ओर्लेको अब।
जहिले पनि पदम भ्लग पछाडि हुन्छ गाइज। ओर्लिने ठाउँ त फेरि डेन्जर छ। ल
डिबी त खतरा कुदो त,
ल ल ल बामे सर्दैछ,
डिबी त खतरै कुदो त।
बामे सर्दैछ है साथी। टक्कसँगले हामी झर्दैछौँ। ओ डिबी मान्ताबाट आयो, कम here fast यार, जाउँ है।
ओ डिबी मामा
ल हामी फाइनली फर्किँदैछौँ। हाम्रो भ्लग तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। भ्यू टावर आइयो, यसो हावा खाइयो। सो हामी झरिहाल्यौँ, केही समय होल्ड गऱ्यौँ, बस्यौँ। अब मस्तसँगले झरिन्छ। मजाले ताप्लेजुङको भ्यू टावर भ्रमण गऱ्यौँ, बस्यौँ एकछिन, हावा खायौँ। अनि अब हामीलाई नै फर्किँदैछौँ साथीहरू चट्टसँगले।
कहाँ छ टोपी हो?
Oh my god, oh my god. ल सेकुवा खाइँदैछ है साथीभाइहरू, मस्तसँगले मस्तले सेकुवा खाइँदैछौँ।
तर पसिना निकाल्नु
खुवाइ छ त्यस्तै। अब फेरि ग्याममा आइयो साथीभाइहरू, सिधै भ्यू टावरबाट हल्का चट्टसँगले सेकुवा खाइयो। अनि अब ए अब ढुट्टो यहाँनिर पसिना काड्ने हो, अनि मजा हुन्छ साथीभाइहरू। ऱ्याकेट निकाल्नु पर्यो फर्स्टमा, सुरु गर्न थालिहाल्यो। ओ सेट, रुगा लाग्यो कि क्या हो? ओके, अब गेम खेल्छु। ल गाइज, फाइनल्ली रुमतिर आइसक्यो। खाना पनि मस्तसँगले खाइयो, ब्याडमिन्टन मस्त खेल्यो। आज त्यही हो, ताप्लेजुङको भ्यू टावर माथि सुकेटारदेखि माथि गइयो। सो तपाईँलाई कस्तो लाग्यो? मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला। पदम भ्लगमा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला भन्दै आजको भिडियो यति नै हवस् त, bye, see you again next video.